नमस्कार, कार्यक्रम पर्यटन संवादमा स्वागत छ। म प्रकाश खालिङ। दर्शकहरू, पर्यटन संवाद मार्फत हामीले पर्यटन क्षेत्रका व्यक्तित्वहरूको अनुभव समेट्दै पर्यटन प्रवर्धनमा योगदान पुर्याउने कोसिस गर्दै आइरहेका छौँ। आजको पर्यटन संवादमा कुराकानीको लागि हामीसँग हुनुहुन्छ अङ्ग्रेजी र जर्मनी भाषाका पथ प्रदर्शक तथा एकजना सामाजिक व्यक्तित्व भाइ कृष्ण खड्का। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ कृष्णजी यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
तपाईँ पथ प्रदर्शन सँगसँगै विभिन्न क्षेत्रमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँ अहिलेसम्म यहाँसम्म आइपुग्नको लागि के के गर्नुभयो, कसरी चाहिँ अगाडि आइपुग्नुभयो, अलिकति अनुभव सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। म भाइ कृष्ण खड्का, जब मैले एसएलसी पास गरेँ गाउँको स्कुलबाट, त्यस पछाडि एउटा पत्रिकामा एडभर्टाइजमेन्ट निक्लेको रहेछ। मैले त्यसमा एप्लाई गरेँ र मैले एउटा होटलमा मल्ल अल्पाइन रिसोर्ट भन्ने ललितपुर जिल्लाको दक्षिण भेगमा अवस्थित छ, त्यहाँ मैले काम गर्न सुरु गरेँ। र काम गर्ने सिलसिलामा एकजना त्यहाँ जर्मन क्लाइन्ट्स आउनुभएको थियो र उहाँले चाहिँ अङ्ग्रेजीमा उहाँको पटक्कै दखल रहेनछ र उहाँले त्यति बेला 2 कप चिया भनेर उहाँले अर्डर गर्नुभयो, तर आफ्नै भाषामा, मतलब कि जर्मन भाषामा, जुन कुरा मैले बुझ्ने समर्थता म त्यति बेला थिएन, किनभने मलाई जर्मन भाषाको ज्ञान नै थिएन। अनि मैले उहाँसँग बुझ्ने कोसिस गरेँ हावभावको तरिकाले। उहाँले भन्नुभयो त्यति बेला च्वाई टासन टे, अब जर्मन भाषामा च्वाई टासन टे भन्ने त अहिले मलाई थाहा भयो, त्यति बेला त थाहा थिएन। अनि मैले कुरा गर्दै जाँदाखेरि 2 कप चिया भन्ने मतलब बुझेर उहाँलाई 2 कप चिया लगिदिएँ। र उहाँले चाहिँ मलाई त्यति बेला नै के गर्नुभयो भनेदेखि 1देखि 10सम्म जर्मन भाषामा सिकाउन खोज्नुभयो र मैले 15 मिनटको बिचमा 1देखि 10सम्म जर्मन भाषामा मैले कण्ठस्थ रूपमा मैले बोल्न सक्ने भएँ। र त्यति बेला नै उहाँले त्यो जर्मन नागरिकले मलाई एउटा पकेट डिक्सनरी दिनुभयो। अनि मैले पछि त्यहाँ होटलमा मैले काम गरिसकेपछि अरू व्यक्तित्वहरूसँग मैले भेटघाट गर्ने अवसर पाएँ र मैले त्यहाँ 18 महिना काम गरेर अर्को एउटा नेदरल्यान्ड्सको कम्पनी तपाईँको हिमालयन शेर्पा युरोप भन्नेमा काम गर्न थालेँ र मैले दिउँसो काम गर्थेँ र बेलुकी चाहिँ मैले 5 बजीदेखि 7 बजीसम्म जर्मन भाषा सिक्ने मैले चाहिँ कोसिस गरेँ, किनभने त्यो जर्मन नागरिकको एउटा प्रोत्साहन मैले पाएर मैले दिउँसो काम गर्थेँ, बेलुका पढ्थेँ र पढ्दै जाने क्रममा जर्मन भाषा पनि पढ्दै गएँ। र मैले त्यति बेला एसएलसी पछाडिको जुन पिसिएल भनिन्थ्यो त्यति बेला, अहिले आएर +2 भयो, अनि पिसिएल पनि गरेँ। त्यहाँपछि मैले डिप्लोमा क्लियर गरेँ। अनि डिप्लोमा क्लियर गरेपछि अब यो नाथमले, Nepal Academy of Hotel Management and टुरिज्मले दिने एउटा पथ प्रदर्शक गाइडको ट्रेनिङ पनि लिएँ र मैले काम गर्दै जाँदा म अहिले तपाईँको अहिले विभिन्न अरू अरू संस्थाहरू पनि आबद्ध छु, जस्तै एउटा जर्मन र नेपाल इङ्ग्लिसमा गाइडिङ गर्छु, प्लस एउटा नेपालमा एउटा दिग्गज एउटा इन्स्टिट्युसन छ ल्याङ्ग्वेजको लागि, जसलाई चाहिँ तपाईँको जर्मन भाषा सिकाउने एउटा ठुलो एउटा संस्था भनौँ अथवा इन्स्टिट्युट भनौँ, त्यसमा मैले विगत 3 कार्यकालदेखि कोषाध्यक्षको एउटा भूमिका निभाउँदै आइरहेको छु। र यही काठमाडौँमा एउटा गरिब तथा असहाय बालबालिका उद्धार केन्द्र छ, त्यहाँ पनि म संस्थापक सदस्य भएँ। हामीले अहिले हाम्रो संस्थामा 40 जनाभन्दा बढी असहाय बालबालिकाहरू शिक्षाको लागि चाहिँ हामीले उहाँहरूलाई प्रबन्ध गरिरहेका छौँ।
तपाईँ जस्तो पथ प्रदर्शन सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होइन, तपाईँ आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ आफूलाई?
अब यो सन्दर्भमा एउटा जीवन भनेको एउटा सङ्घर्ष हो र भगवान्ले हामीलाई, भगवान् भनौँ अथवा यो सृष्टि हुँदाखेरि हामीलाई दुईवटा हात दिएर पठाउनु भएको छ। दुईवटा हातको मतलब हामीले यो हातले चुप लगाएर बाँधेर राख्ने होइन, एउटा हातमा समस्या हुन्छ र सँगसँगै अर्को हातमा हामीले समस्यालाई समाधान गर्ने एउटा तपाईँ समाधान बोकेर अर्को हात आइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि समस्या नआउँदाखेरि त मजा पनि आउँदैन। जब समस्या आउँछ त्यसमा लडेर जानको लागि हामीले एउटा त्यति बेला उपयुक्त समयलाई चाहिँ तपाईँ समातेर सोल्युसन निकालेर जानलाई हामीले भगवान्ले दुईवटा हात दिएर पठाउनु भएको छ। त्यही कारणले गर्दाखेरि अब यो पर्यटन पेसा भनेको यस्तो पेसा छ कि यति मजा पनि छ यसमा र यति आनन्द पनि छ र यसमा तपाईँको वर्ल्डका विभिन्न व्यक्तिहरूसँग भेटघाट हुने, विभिन्न व्यक्तित्वहरूबाट विभिन्न तपाईँको मनसायहरू बुझ्न पाइने, विभिन्न देशका तपाईँको संस्कृति भयो, त्यहाँ बस्ने मानिसहरूको सोचाइहरू भयो, त्यहाँ विकास क्रमहरू कसरी भइरहेका छन्, मान्छेहरूको आर्थिक वृद्धि कसरी भइरहेको छ भन्ने कुराहरू पनि आदान प्रदान गर्न पाइने भएको कारणले गर्दाखेरि यो पर्यटन पेसामा लागेका व्यक्तित्वहरूको अर्कै संसार हुन्छ, किनभने त्यो लाग्ने व्यक्तित्वहरूलाई थाहा हुन्छ। जस्तै अब हामी चाहिँ साउथ एसियाको एउटा विकासोन्मुख राष्ट्र नेपालमा बसिरहेका व्यक्तित्वहरू, यहाँको व्यक्तित्वहरूले तपाईँको बिहान उठेदेखि बेलुकी साँझसम्म पनि तपाईँ कति दुःख गर्नुपर्छ, कति दुःख गरिरहेका छन् र ती कति दुःख गरिरहेकाहरूले पनि राम्रोसँग खाना पनि पाइरहेको अवस्था पनि छैन। त्यही कारणले अब यो परिवेशमा हुर्किएको व्यक्ति म लगायत अन्य विभिन्न पथ प्रदर्शक गाइडहरू पनि साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो कुराको राम्रो जानकारी भएको हुन्छ। जस्तै अब यो नेपालमा हामी कसरी बस्छौँ र युरोपियन अमेरिकनहरूको लाइफ कस्तो छ त भनेर तपाईँको एउटा जान्न पाउने एउटा प्रमुख एउटा स्थल पनि हो यो। त्यही कारणले गर्दा यो एउटा रमाइलो पनि छ र यसमा तपाईँको कसरी समस्यासँग जुधेर तपाईँ आफ्नो गन्तव्यमा कसरी पुग्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ यो पर्यटन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूले सजिलै तपाईँको लाग्न सक्नुहुन्छ।
भनेपछि तपाईँ हरेक क्षेत्रलाई सँगसँगै अगाडि बढाउन चाहनुहुन्छ।
एकदम हजुर।
भाइ कृष्णजी, तपाईँ पथ प्रदर्शनको कुरा अघि जोड्नुभयो होइन, पथ प्रदर्शन गर्ने क्रममा तपाईँले विभिन्न खालको अनुभवहरू अँगाल्नु भएको छ, ती अनुभव हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब मैले यो कार्य गर्ने सिलसिलामा, पथ प्रदर्शन गर्ने सिलसिलामा मैले पहिला चाहिँ ट्रेकिङ गाइडबाटै मैले पेसा सुरु गरेको हुँ। जब होटलमा मैले काम गरेँ त्यहाँपछि म अर्को कम्पनीमा आएँ, ट्रेकिङ गाइड गर्न थालेँ। मैले ट्रेकिङ गाइडको तालिम पनि प्राप्त गरेँ र ट्रेकिङ गर्ने क्रममा मैले नेपालका प्रायः जसो सबै प्रमुख ट्रेकिङ स्थलहरूमा पुगेर विदेशी पर्यटकहरूलाई हाम्रो नेपालको जति प्राकृतिक सौन्दर्यहरू छन्, त्यहाँ बस्ने विविध जनजातिहरू छन्, ती जनजातिहरूका विभिन्न भाषा, धर्म, संस्कृति र उनीहरू ती क्षेत्रमा कसरी बसिरहेका छन्, उनीहरू बाँच्ने आधार के हो र ती सम्पूर्ण कुराहरूलाई हामीले एउटा गाइडको मार्फत हामीले विदेशी जनताहरूलाई विदेशमा हाम्रो नेपालको प्रतिनिधित्व सकारात्मक पक्षले कसरी हामीले प्रदर्शन गर्न सक्छौँ भन्ने कुराहरूमा हामीले त्यो क्षेत्रमा गएर हामीले ट्रेकिङ गाइड भनेको त्यो मात्रै व्यक्ति होइन जसले बाटो मात्रै देखाओस्, त्यो बाटो लगायत त्यहाँ भएका विभिन्न हिमाली चुचुराहरू, हिमाल उत्पत्ति कसरी भयो, त्यहाँका मान्छेहरू कसरी बस्छन्, उनीहरूको बसोबास, रहनसहन, रीतिस्थिति, धर्म, संस्कृति के हो भन्ने कुराहरू हामीले विदेशी सामु जसरी एउटा पोजिटिभली एउटा अथेन्टिक नलेज हामीले गेन गरेर हामीले दिन सक्छौँ, त्यो नै एउटा हामी पथ प्रदर्शकको लागि एउटा सौभाग्य हो, जसले गर्दा नेपाललाई विश्व सामु चिनाउनलाई ठुलो एउटा यसले चाहिँ एउटा टेवा पुर्याइरहेको छ। जब भनिन्छ गाइडहरू वास्तवमा पासपोर्ट बिनाका एउटा चाहिँ राजदूत हुन् जसले एउटा देशको नै प्रतिनिधित्व गर्छ। किनभने जस्तो तपाईँले सन्देश दिनुहुन्छ, गाइड भनेको व्यक्ति प्रायः जस्तो कम्पनीमा आउने गेस्टहरूले कमैले चिन्ला म्यानेजिङ डाइरेक्टरको हो, जेनरल म्यानेजरको हो, तर गाइडसँगै हुन्छ त्यो गेस्ट त। र गाइडले तपाईँको एउटा इमेज एउटा खडा गर्छ, जसको कारणले त्यो व्यक्तिले, त्यो पर्यटकले त्यो देशको समग्र मूल्याङ्कन गर्न सक्छ। त्यही क्रममा म नेपालका प्रमुख ट्रेकिङ स्थलहरू जस्तै भयो भन्नु भने सगरमाथा ट्रेकिङ रिजन भयो, जसलाई अब मोस्टली चाहिँ एभरेस्ट रिजन भनेर चिनिन्छ, अब अन्नपूर्ण भयो, लाङटाङ भयो, तपाईँको कञ्चनजङ्घा भयो, यता डोल्पा भयो, मुस्ताङको अब अप्पर पाहाडहरू भयो, यी सम्पूर्ण क्षेत्रमा गइकन त्यहाँका जनजातिहरू भए, त्यहाँका रीतिरिवाज सम्पूर्ण कुराहरू मैले विदेशीहरूलाई मैले देखाउने एउटा मौका पाएँ, जुन कुरा एउटा मेरो पनि अहोभाग्य हो। र हामीले जहिले पनि इन्फर्मेसन दिँदाखेरि हुनसक्छ कतिपय कुराहरू गल्ती पनि हुनसक्छ, तर a man is never perfect, perfect नै हुँदैन। तर केही कुरा जानेको छैन भनेदेखि हामीले गलत समाचार सम्प्रेषण गर्नु हुँदैन। जुन कुरा नजानेको कुराहरूलाई मलाई यति बेला थाहा भएन, म यो बारेमा अन्य जानकारी खोज गरिकन हजुरलाई पछाडि म बुझाउँछु भन्ने हिसाब किताबमा हामी पछाडि हटेको खण्डमा राम्रो हुन्छ। जबकि तपाईँको क्वेसन आउन साथ एन्सर दिने हाम्रो सही होस् या बेसही होस्, त्यसमा लाग्नु चाहिँ अब हामी समग्र अब पर्यटन पेसामा लाग्नेहरूको लागि त्यति उपयुक्त म ठान्दिनँ।
तपाईँ सन् 2000 सालदेखि पथ प्रदर्शनमा चाहिँ निरन्तर रूपमा लागिराख्नु भएको छ, सफल पनि हुनुहुन्छ। यो बिचमा यो अवधिमा छ नि तपाईँले सँगाल्नु भएको अनुभवहरूमा खुसीको अनुभव बढी छ कि अथवा चाहिँ अब त्यस्तो खालको अहिले जुन समस्या भन्नु नि त्यस्तो खालको समस्या कस्तो छ?
यो कार्य गर्ने क्षेत्रमा जुन मैले अलिक अगाडि भने, जुन भगवान्ले दुईवटा हात दिनुभएको छ, एउटा समस्या र एउटा समाधान भने जस्तै जहाँ खुसी हुन्छ त्यहाँ दुःख पनि हुन्छ, जहाँ आगमन हुन्छ त्यहाँ चाहिँ तपाईँको गमन पनि हुन्छ भने जस्तै यो कार्य गर्ने सिलसिलामा खुसीका क्षणहरू पनि थुप्रै मैले अनुभूति गरेको छु र तपाईँको दुःखका क्षणहरू पनि आएका छन्। जस्तै र दुःख पछाडि तुरुन्तै फेरि सुख पनि अनुभूति गरेको छु। जस्तै एउटा कार्य मेरो कार्य गर्ने सिलसिलामा सन् 2000मा मैले डोल्पो, अप्पर डोल्पो ट्रेकिङ गर्ने क्रममा एउटा नागरिक, जर्मन नागरिक, म अब जर्मन भाषा पनि अब राम्रै पोख्त भएको कारणले गर्दाखेरि भाषामा एउटा ग्रुपमा एउटा जर्मन नागरिक केटी बिरामी हुनुभयो। उहाँलाई चाहिँ एउटा यो लेक लाग्ने भनिन्छ नेपालीमा, अब हाई अल्टिच्युड सिकनेसबाट उहाँ चाहिँ ग्रसित हुनुभयो। अनि उहाँलाई अब मैले फर्स्ट एडको ट्रेनिङ पनि लिएको कारणले गर्दाखेरि मैले अब उहाँको सिम्टम्सहरूबाट पत्ता लगाएँ। अब के गर्ने त उहाँलाई भन्दाखेरि अब हामीसँग भएको विविध औषधिहरू प्रयोग गरिकन उहाँलाई अब सक्दो तल लगिकन उहाँलाई बचाउन म लगायत मेरो सम्पूर्ण टिम सफल भयो। त्यति बेला मलाई दुःख पनि लागेको थियो र जब चाहिँ मेरो नलेज र औषधि प्रयोग गर्ने तरिकाले गर्दा उहाँ जब बाँच्नुभयो, उहाँ बाँचेपछि म लगायत सम्पूर्ण टिम पनि बहुत खुसी भयौँ हामीहरू। हो, यो चाहिँ तपाईँको दुःखको साथसाथै सुखको अनुभूति पनि मैले गरेको छु।
यस्ता क्षणहरू थुप्रै छन् होला।
थुप्रै। हजुर
भाइ कृष्ण एउटा पथ प्रदर्शक सँगसँगै अघि जति पनि हामीले उल्लेख गऱ्यौँ विभिन्न क्षेत्रमा बहुप्रतिभाशाली व्यक्तित्व, एकजना व्यक्तित्व, एकजना पथ प्रदर्शक यति धेरै क्षेत्रमा सफल हुनको लागि कसरी सम्भव भयो?
हजुर। यसमा सफल भन्ने कुरा, सफलताको लागि निरन्तर प्रयास जरुर छ, जरुर आवश्यक छ। र कुनै पनि व्यक्ति एउटा सफलतामा पुग्नको लागि एउटा डेडिकेसन, जुन एउटा सङ्कल्पित भएर लाग्नुपर्ने आवश्यकता हुन्छ र त्यो सङ्कल्पित भएर त्यसलाई निरन्तरता पनि दिनु आवश्यक हुन्छ। भनिन्छ नि, भाँडो तात्ने भन्दा पहिल्यै बिँड तात्छ भन्ने पनि एउटा उखान छ नि हाम्रो नेपालीमा, होइन? भनाइको मतलब बिँड तातेर त हुनेवाला केही पनि छैन, हामीले त भाँडो तताउनु पर्यो। भाँडो वास्तवमा राइट स्पट, सही ठाउँ त तात्नु पर्यो भनाइको मतलब त्यो ठाउँ चाहिँ तपाईँको त्यो चाहिँ एक्टिभेट हुनु पर्यो। भनाइको मतलब कुनै पनि कार्य गर्नुहोस् तर त्यसलाई चाहिँ तपाईँले निरन्तरता त्यसलाई दिनुहोस्, पोजिटिभ थिङ्किङ राखेर। त्यो गऱ्यो भने पक्कै पनि सफलताको जुन चुली छ, शिखर छ, त्यो चुम्नलाई सायद कसैलाई पनि त्यति समस्या नआउला। हजुरले भन्नुभयो कि सफलता कसरी मिल्यो। म एउटा लाइफ भन्ने मेरो बुझाइमा के हो भने एउटा यो it is always a learning process. जहिले पनि एउटा लाइफ भनेको सिक्ने एउटा प्रक्रिया हो। म सिक्दैछु र म अगाडि बढ्दैछु पोजिटिभ एउटा थिङ्किङ लिएर, जसले गर्दा सफलताका शिखरहरू चुम्नलाई धेरै बाँकी छन् र सफलताको शिखर, सफलता पाउनलाई गाह्रो छैन, तर सफलता पाइसकेपछि त्यो सफलताको शिखरमा तपाईँ आफ्नो पहिचान साथ कसरी कायम त्यसमा अडिग रहिरहन सक्नुहुन्छ, हो त्यो जोगाउनुपट्टि अझ बढी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ।
निरन्तरता दिनु भनेपछि मैले जुन तपाईँलाई सोधेको क्वेसन, भाइ कृष्ण अहिलेसम्म यो अवस्थामा आइपुग्नको लागि सङ्घर्ष अनिवार्य थियो होइन?
एकदम अनिवार्य थियो र अनिवार्य छ पनि। एउटा प्रसङ्गवश म एउटा कुरा सानो कुरा जोडिहालौँ। नेपाल गाउँले गाउँले भरिएको देश हो, यसमा दुई मत छैन। म पनि गाउँबाट आएको केटो हुँ, म गाउँलाई माया गर्छु। म एउटा यस्तो प्रदर्शक हुँ, समाजमा जति पनि कार्यहरू गरिन्छ म आफूलाई यस्तो पहिचानका साथ म भन्न चाहन्छु कि म भाइ कृष्ण खड्का अहिले पऱ्यो भने डोको पनि बोक्न सक्छ, भाडी बोक्न सक्छ, अहिले पनि सक्छ भाइ कृष्ण खड्काले।
अहिले पनि।
किनभने भाइ कृष्ण खड्का त्यो परिवेशबाट आएको हो, किनभने नेपाली जनताहरूको परिवेश नै वास्तवमा त्यही नै हो, धेरै थोर। भने मैले यहाँको भौगोलिक परिस्थितिसित जुधेर काम गर्न पनि सक्छु र मैले सँगसँगै यही काम गर्ने सिलसिलामा अब विभिन्न अन्तर्राष्ट्रिय देशहरू घुम्ने मौका पनि पाएँ र पढ्ने क्रममा जर्मन भाषाको कुरा मैले अब अघि नै पनि केही उल्लेख गरेँ। जर्मन भाषा सिकाउने काठमाडौँमा रहेको गोथे सेन्टर काठमाडौँको म तेस्रो कार्यकालदेखि अहिले कोषाध्यक्ष पद मैले सम्हालिरहेको पनि छु। म त्यहाँको मेम्बर पनि हुँ र मैले त्यहाँ पढ्ने क्रममा, जर्मन भाषा पढ्ने क्रममा उत्कृष्ट नतिजा ल्याउन सफल भएर त्यो जर्मन ल्याङ्ग्वेज सेन्टरले मलाई जर्मनीमा छात्रवृत्ति दिएर पढ्नको लागि पठाएको थियो, जुन मेरो लागि एउटा अभाग्य नै भयो। किनभने मैले त्यहाँ गएर इन्टेन्सिभ कोर्स गर्ने मौका पाएँ र त्यो इन्टेन्सिभ कोर्स गर्दाखेरि मैले धेरै कुराहरू मैले नलेज गरेँ र अहिले हालसम्म नेपालमा जति पनि मेरा अग्रज दाजुहरू हुनुहुन्छ जर्मन भाषामा गाइड गर्ने, उहाँहरू पनि सबैको राम्रो छ। र जर्मनीमा नेपालमा जर्मन भाषा पढेर छात्रवृत्ति पाइकन जर्मनीमा गएर पढेर फर्केर आएर नेपालमै जर्मन भाषा र इङ्ग्लिसमा गाइड गर्ने अहिलेसम्म छात्रवृत्ति पाएको गाइडमा भाइकृष्ण खड्का चाहिँ अहिलेसम्म एक्लो व्यक्ति हो। र त्यो एउटा पोजिटिभ कुरा पनि हो, जुन कुरा मैले जानेको कुराहरू म एउटा आदर भावका साथ अरूलाई पनि सेयर गर्न चाहन्छु।
तपाईँ पथ प्रदर्शन क्षेत्रमा नलाग्नु भएको भए के हुनुहुन्थ्यो होला? के कुन क्षेत्रलाई अँगाल्नुहुन्थ्यो होला?
मैले पथ प्रदर्शन अब यो एउटा चाहिँ यो काल्पनिक कुराहरू भयो यो होइन, सायद मैले यो पथ प्रदर्शनमा हजुर
होइन, तपाईँ मैले भन्न खोजेको तपाईँ यो पथ प्रदर्शन क्षेत्रमा सानैदेखि पथ प्रदर्शक बन्छु भनेर आउनुभयो कि अथवा चाहिँ गर्दै जाँदाखेरि तपाईँ?
मेरो यो यसमा पनि एउटा सानो प्रसङ्ग कथा नै जोडिन्छ यसले। म स्कुलबाट म गाउँको सरकारी स्कुलमा पढेको विद्यार्थी, 4 कक्षामा पुगेपछि बल्ल मैले एबिसिडी पढ्न सुरु गरेको हो। अनि त्यस्तै म 6-7 कक्षामा पढ्थेँ होला, स्कुलबाट 4 बजे छुटेर घर जाने क्रममा नेदरल्यान्ड्सका मान्छेहरू फर्कँदै रहेछन् र उनीहरू मसँग इङ्ग्लिसमा केही कुराहरू सोधे। अनि मैले मेरो इङ्ग्लिस सरकारी स्कुलमै पढेको भए पनि तपाईँको त्यति नराम्रो थिएन, किनभने सरकारी स्कुलमा जुन एउटा हाम्रो समाजमा अहिले पनि मान्यता छ, सरकारी स्कुलमा पढेका विद्यार्थीहरूले राम्रो मार्क्स ल्याउन सक्दैनन्, पढाइ त्यति नराम्रो हुन्छ, प्राइभेट स्कुलमा पढाउनेको चाहिँ राम्रो मार्क्स हुन्छ भन्ने एउटा हाम्रो जनसोचाइ, एउटा अवधारणा छ हाम्रो समाजमा। वास्तवमा त्यो एक हिसाब किताबले सही पनि होला, तर वास्तवमा 100% सही चाहिँ होइन। किनभने मैले त्यति बेला स्कुलमा गभर्मेन्ट स्कुलमा पढेँ, मैले विदेशीहरूसँग राम्रैसँग संवाद गर्न सकेँ, एसएलसीमा पनि राम्रै मार्क्स ल्याएर मैले पास गरेँ। अनि त्यति बेला चाहिँ मेरो कमिटमेन्ट के भयो भने ओहो, मैले जर्मन यो नेदरल्यान्ड्सको मान्छेहरूसँग कुरा गरेँ, म भविष्यमा गएर म चाहिँ गाइड पेसामा लाग्छु भन्ने मैले अठोट गरेको थिएँ। त्यति बेला अठोट गरेको थिएँ र पछि आएर मैले होटलमा काम गरेँ, त्यहाँपछि अर्को सेक्टरमा जाँदाखेरि म अहिले आएर जुन मैले स्कुल पढ्दाखेरि जुन मैले एउटा अठोट गरेको थिएँ, सङ्कल्प गरेको थिएँ, त्यो कुरा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ सफलतामा अथवा मेरो चाहिँ व्यवहारिक जीवनमा मैले लागू गर्न सकेँ।
तपाईँले अघि एउटा कुरा जोड्नुभयो नि, म अहिले पनि गाउँ गएर डोको बोक्न सक्छु भन्ने कुरा, यो आदर्शको कुरा अथवा चाहिँ यो चाहिँ साँच्चीकै वास्तविक हो भन्ने कुरा कसरी प्रमाणित गर्नु? तपाईँ म गर्छु भन्ने अहिलेको तपाईँको दैनिकी भनिदिनुहोस् न, के कसरी चाहिँ दिनहरू बिताउनु भएको छ?
कुरा सुन्दा त यो आदर्श र तपाईँको
धेरैले अब नेता अहिले जस्तो चाहिँ नेताहरू हरेक मान्छेहरू भाषण गर्ने बोल्ने क्रममा चाहिँ म चाहिँ जे पनि गर्न सक्छु भन्ने खालको, तर व्यवहारमा त्यस्तो देखिँदैन।
धेरैले आदर्श कुरा गर्छ होइन।
तपाईँ एउटा चाहिँ एउटा पथ प्रदर्शकको हिसाबले तपाईँले
हजुर, मैले यो कुरालाई म गाउँकै छिटो पटक पटक भनिरहनु नपर्ने आवश्यकता भइहाल्यो यहाँ। म भारी पनि बोक्न सक्छु, म बन्जरोले दाउरा चिर्न पनि सक्छु, म हलो समातेर गोरु जोत्न पनि सक्छु। मैले सिकेको छु, मेरो हजुरबादेखि सिकेको हो मैले, मेरो हजुरबादेखि दाईहरूले पनि गर्नुहुन्थ्यो। त्यति बेला खुसी पनि लाग्थ्यो हलो समातेर जोत्दाखेरि।
मैले किन यो कुरा
अहिले पनि म यो गर्न सक्छु म, किनभने यो वास्तविकता नै हो।
जोडेको भने नि, तपाईँ अहिले पथ प्रदर्शन गर्ने क्रममा कस्तो कस्तो खालको पर्यटकहरूसँग तपाईँ पथ प्रदर्शन गर्नुभएको छ होइन, कस्तो पर्यटकहरूलाई चाहिँ तपाईँले चाहिँ नेपालको बारेमा बुझाउनु भएको छ, जानकारी गराउनु भएको छ?
अब यस क्रममा अलिकति म एउटा पर्यटनको इतिहासलाई पनि अलिकति जोड्न चाहन्छु। अब नेपालको सन्दर्भमा पर्यटनको इतिहास, पर्यटकहरू नेपालमा कसरी आए, किन आए, कति बेला आए भन्ने कुराहरू चाहिँ अब स्पेसल्ली त्यति बेला जब चाहिँ तपाईँको हवाईजहाजको सुविधा थिएन, अब 1950-60तिर कुरा, अब काठमाडौँको तपाईँको दरबार स्क्वायर नजिकै रहेको झोचे, जुन त्यति बेलाको चाहिँ एउटा टुरिस्ट हब थियो, त्यहाँ चाहिँ तपाईँको हिप्पिजहरू आउँथे। त्यहाँबाट त्यो हिप्पिजहरूले नै तपाईँको वास्तवमा भने नेपाल चाहिँ एक्जिस्ट रहेछ है भन्ने कुराहरू त्यहाँ आए। त्यहाँ भएका त्यति बेलाका अब गेस्ट हाउसहरू जुन अहिले पनि छन् ती गेस्ट हाउसहरू, त्यहाँ बस्थे उनीहरू, त्यहाँ खान्थे पिउँथे, रमाइलो गर्थे र त्यहाँ खाएर पिएर उनीहरू गाँजा तान्थे र गएर चाहिँ तपाईँको यो मजुदेवल काठमाडौँ दरबार स्क्वायरमा रहेको शिव मन्दिरमा गएर उनीहरू दिनभरि घाम तापेर सुत्थे पनि। त्यही कारणले त्यो सुत्ने क्रममा चाहिँ त्यो मन्दिरले नै अर्कै नाम पायो, यो चाहिँ हिप्पी टेम्पल भनेर नाम पनि पायो, किनभने हिप्पीजहरू जान्थे, त्यहाँ सुत्थे, रमाइलो गर्थे। त्यसरी तपाईँको 1950-60sमा त्यसरी हाम्रो हिप्पिजद्वारा हाम्रो नेपालमा चाहिँ पर्यटन सुरुवात भएको हो।
र हामीले चाहिँ हिप्पिजहरूलाई नै हामीले चाहिँ we must thank them, किनभने they introduce Nepal. Normally तपाईँ के थियो भने इन्डियामा आउँथे, नेपाल चाहिँ एउटा सानो सायद इन्डियाकै प्रान्त हो कि भन्ने जनसोचाइ थियो। आए उनीहरूले यहाँ यस्तो पनि रहेछ है, रमाइलो ठाउँ रहेछ भने जाने आउने गरे र उनीहरूले चाहिँ नेपाल चाहिँ एउटा डेस्टिनेसन हो भन्ने कुरा तपाईँको उनीहरूले चिनाए। र अब अर्को स्तरको तपाईँको जुन 1968मा थाई एयरलाइन्स तपाईँको फर्स्ट इन्टरनेसनल एयरक्राफ्ट नेपालमा ल्यान्ड गर्यो, त्यति बेला चाहिँ एक प्रकारको उच्च स्तरको भन्नुहोस् न, अलिकति तपाईँको अर्को क्याटेगोरीको हाई लेभल क्याटेगोरीको एउटा टुरिज्मको चाहिँ तपाईँको इनिसिएसन भयो होइन। अब अहिले क्याटेगोरी वाइज हामीले चाहिँ पर्यटकहरूको क्याटेगोराइज गर्ने भने नर्मल्ली अब हामीले एउटा निम्न स्तरीय र एउटा मध्यमवर्गीय र तपाईँको एउटा चाहिँ अलिक डिलक्स टाइपको हामीले पर्यटकहरू हाम्रो नेपालमा आएको पाइन्छ। र आउने क्रममा तपाईँको मैले नर्मल्ली निम्नवर्गीय, मध्यमवर्गीय र तपाईँको उच्चवर्गीय सम्पूर्ण तिनै क्याटेगोरीको पर्यटकहरूलाई हाम्रो नेपालको बारेमा अब हिमाली, पहाड, तराई, यहाँ बस्ने विभिन्न जनजातिहरू सम्पूर्णको बारेमा मैले चाहिँ अब मेरो एउटा अनुभव र विभिन्न तालिमको माध्यमबाट मैले पाएको ज्ञानहरू चाहिँ मैले सम्पूर्ण उहाँहरूलाई दिन म चाहिँ सफल भएको छु।
तपाईँ जर्मनी भाषामा दखल राख्नुहुन्छ र त्यो भाषाबाट एउटा चाहिँ साइक्लिङ गर्ने पर्यटकहरूलाई तपाईँले पथ प्रदर्शन गर्दै आउनु भएको छ, त्यो सबैले थाहा पाएको कुरा हो होइन?
हजुर,
त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो अहिले साइक्लिङ एउटा एडभेन्चर्स तपाईँको ट्रिप, एउटा टुरिज्म नेपालमा अहिले विगत केही वर्षदेखि बुमिङ हुँदैछ। र यो साइक्लिङ चाहिँ संसारमै एउटा बुमिङ भएको एउटा टुरिज्मको एउटा पार्ट ओगट्ने एउटा साहसिक टुरिज्ममै पर्छ यो। नेपालमा पनि विगत केही वर्षदेखि यो माउन्टेन गाइडिङ राम्रोसँग फस्टाइरहेको अवस्था पनि छ। र यो गर्ने क्रममा मैले एउटा कम्पनीसँग काम गर्दै गर्दा जर्मनीको एउटा कम्पनी को मालिक पनि यहाँ आउनुभयो र उहाँले र हामीले गरेर एउटा चाहिँ तपाईँको यहाँ साइक्लिङ रुटै हामीले मेरो नेतृत्वमा हामीले चाहिँ काठमाडौँदेखि तपाईँको पोखरासम्म यो चाहिँ मेन हाइवेबाट होइन कि पहिला चाहिँ यो हाइवे बन्नुभन्दा पहिलाको पुरानो मानिस हिँड्ने बाटो काठमाडौँबाट तपाईँको यो बालाजु हुँदै यहाँबाट तपाईँको अनि नुवाकोट हुँदै तपाईँको त्रिशुली गएर त्रिशुलीबाट धादिङ हुँदै धादिङबाट गोर्खा, गोर्खाबाट तपाईँको बेसी सहर, बेसी सहर हुँदै पनि तपाईँको पोखरा निक्लिने एउटा जुन पहिलाको मानिस हिँड्ने बाटोमा हामीले चाहिँ साइक्लिङ एउटा ट्र्याक नै हामीले खोल्यौँ। त्यहाँ ट्र्याक खोलिसकेपछि अनि प्रत्येक वर्ष अनि मैले चाहिँ मेरो नेतृत्वमा मेरो जर्मन भाषा बोल्ने अहिले हालसम्मलाई जर्मन भाषामै माउन्टेन बाइकिङ गर्ने म मात्रै भएको कारणले गर्दाखेरि प्रत्येक वर्ष हुने यो साइक्लिङ टुर मैले चलाइआएको छु। र साइक्लिङ टुर गर्दाखेरि तपाईँको धेरै धेरै हेल्थलाई पनि फाइदा छ र तपाईँ जति पनि बेला जहाँ पनि रोक्न सक्नुहुन्छ, त्यहाँ देखेका विभिन्न भएका गतिविधिहरू तपाईँले निहाल्न सक्नुहुन्छ। र कतिपय ठाउँहरूमा त जाँदाखेरि त्यहाँका लोकल मान्छेहरू ओहो यो त को आयो भन्छ, उहाँ सबैजना मान्छेहरू चाहिँ तपाईँसँग इन्टरेक्ट गर्न पनि तयार हुनुहुन्छ।
भनेपछि तपाईँको भनाइ भनेको साइक्लिङ जो पथ प्रदर्शन तपाईँले गरिराख्नु भएको छ त्यो नेपालको नयाँ प्रडक्टको रूपमा स्थापित भएको छ होइन?
हजुर हजुर एकदम।
अब तपाईँ एउटा पथ प्रदर्शकको हैसियतले जस्तो विभिन्न खालको हजारौँ पर्यटकहरूलाई तपाईँले पथ प्रदर्शन गर्नुभएको छ, नेपाललाई खास गरी तपाईँले पथ प्रदर्शनको क्रममा चाहिँ नेपाललाई कसरी चिनाउनु भएको छ, नेपालको बारेमा कसरी जानकारी गराउनु भएको छ पर्यटकलाई?
यो नेपाल वास्तवमा म बाहिर जाने क्रममा, विदेश जाने क्रममा अब जर्मनीमा जाँदाखेरि पनि अनि मैले चिनेको मान्छेहरू त मैले सोधिहालेँ, they know Nepal. अनि तर अरू अन्य व्यक्तिहरूलाई do you know what does Nepal mean or do you know about the country Nepal भन्ने क्रममा धेरै व्यक्तिहरू अनभिज्ञ भएको मैले पाएँ। उहाँ अनि मैले सोधेँ उहाँहरूलाई, do you know the highest peak of the world? Yes yes. अनि मैले सोधेँ, where does it lie, China or India? They know the highest peak is somewhere in Asia, but they don't know where it is in fact, होइन? त्यो क्रममा अनि मैले होइन यो चाहिँ नेपालमा छ, यो नेपाल भन्ने एउटा राष्ट्र छ जुन चाहिँ चाइना र इन्डियाको बिचमा पर्छ, त्यहाँ चाहिँ यो एभरेस्ट छ। म एभरेस्ट भनेर एभरेस्ट लोकेटेड कन्ट्री भनेर नेपाललाई चिनाउँछु। साथसाथै जुन भगवान् गौतम बुद्ध जन्मेको देश लुम्बिनीमा उहाँ जन्मनुभयो, जन्मिएर तपाईँले अहिले उहाँले संसारमा एउटा शान्तिको दीप प्रज्वलित गरेर चाहिँ तपाईँको उहाँ संसारभरि नै तपाईँको एकदम भगवान्को नामले चिनिनु भएको छ। The birth place of Lord Buddha, जुन भगवान् बुद्ध जन्मिनु भएको देश, अनि अहिले आएर चाहिँ नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको अवस्थामा छ। नत्र भने तपाईँको Nepal was the only one Hindu kingdom in the world, that was also a speciality of the country, त्यो पनि थियो होइन। त्यही कारणले गर्दा अनि मैले यी कुराहरू सगरमाथा, बुद्ध जन्मेको देश भन्ने क्रम साथसाथै नेपाललाई मैले नेपाल भनेको यस्तो राष्ट्र हो जहाँका व्यक्तिहरू त्यहाँ बस्ने रहन त्यहाँ बस्ने व्यक्तित्वहरू चाहिँ एकदम मिलनसार छन्, जहिले पनि सहयोगी छन्, जे काम गर्नको लागि पनि उनीहरू एकदम सहयोगी छन् भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ नेपालको बारेमा परिचय दिएँ।
तपाईँको समग्रमा त्यसलाई कन्क्लुजनमा दिँदाखेरि तपाईँले नेपाललाई पर्यटक मैत्री छ, तपाईँ नेपाल घुम्न आउनुहोस् भनेर भनिराख्नु भएको छ, जानकारी गराउनु भएको छ होइन त्यसरी।
एकदम एकदम
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। छोटोमा संक्षिप्तमा तपाईँ भनिदिनुहोस्, नेपाल र अरू कन्ट्रीमा के फरक छ, छोटोमा भनिदिनुहोस्।
नेपाल र अरू कन्ट्रीहरूमा अब फरकको कुरा गऱ्यो भने अब समयको पाबन्दीले गर्दा म छोटकरीमा भन्न गइरहेको छु।
एकदम छोटो।
नेपाल संसारमै एउटा यस्तो उत्कृष्ट गन्तव्यस्थल हो जो संसारमा एउटा मात्रै राष्ट्र छ, त्यो त्यहाँ सम्पूर्ण राष्ट्रका मान्छे आएर विभिन्न पर्यटन गतिविधिहरूमा भाग लिन सक्छन् र नेपाल मात्रै एउटा राष्ट्र हो संसारमा जहाँ सबै प्रकृतिले पनि वरदान दिएको छ। त्यहाँ बस्ने जनजाति, त्यहाँ बस्ने सम्पूर्ण मानिसहरू पनि एकदम गड गिफ्टेड पिपुल छन् र त्यहाँ गएपछि नेपालमा गइसकेपछि तपाईँले नराम्रो अनुभूति गर्न सक्नुहुने छैन, जुन कुरा अन्य राष्ट्रहरूमा सायद नपाइएला।
हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार र आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म तपाईँ लगायत यस टेलिभिजनलाई मेरो अनुभव र मैले अहिलेसम्म गरेका कार्यविधि, विभिन्न कार्यक्रम अब तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण जनताहरूलाई थाहा पाउने मौका राखिदिनको लागि मलाई यहाँ बोलाउनु भएर यो एउटा ठाउँ दिनुभएकोमा म तपाईँप्रति र यस टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बहुप्रतिभाशाली व्यक्तित्व, जर्मनी र इङ्ग्लिस भाषाका दखल पथ प्रदर्शक भाइ कृष्ण खड्का। आजको पर्यटन संवाद यही सकिन्छ। हामीलाई अर्को हप्तासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।